मुहारमा मुस्कान छर्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
नेपालमा पहिलो पटक आयोजना हुन लागेको टी20 महिला क्रिकेट लिगका लागि खेलाडी अक्सनमा नाम चलेका खेलाडी नै महँगो रकममा बिक्री भए। कुल 80 खेलाडी समावेश भएकोमा अक्सनमा समावेश हुँदा 10 जना खेलाडी अधिकतम रकममा बिक्री भएका हुन्। अक्सनमा ए श्रेणीमा 21 जना, बी श्रेणीमा 25 जना र सी श्रेणीमा 35 जना खेलाडी रहेका थिए। एक टिमले कुल 6,50,000 रुपैयाँ अक्सनमा खर्च गर्न पाउने नियम थियो, जसमा महँगो रकममा अनुबन्ध हुनेमा राष्ट्रिय खेलाडी ज्योति पाण्डेलाई अधिकतम 75,000 रुपैयाँमा धनगढीले अनुबन्ध गर्यो। यस्तै सोनु खड्कालाई 75,000मा भैरवाले अनुबन्ध गर्यो। राष्ट्रिय क्रिकेटर इन्दु वर्मालाई भैरवाले अधिकतम 75,000 रुपैयाँमा भित्र्यायो। सरिता मगरलाई काठमाडौँले 75,000 रुपैयाँमा भित्र्यायो। रोमा थापालाई 75,000 रुपैयाँमा काठमाडौँ टिमले लिन सफल भयो। अक्सनमा काजल श्रेष्ठलाई विराटनगरले अधिकतम 75,000 रुपैयाँ खर्च गर्यो। उनीमाथि 3 टिमले समान बोली लगाएका थिए, जसमा लक्की ड्रबाट विराटनगरले टिममा लियो। यस श्रेणीमा रहेकी कविता कुँवरलाई अधिकतम 75,000मा धनगढीले अनुबन्ध गर्यो। अप्सरी बेगम 75,000मा विराटनगरमा अनुबन्ध भइन् भने बिन्दु रावल पनि 75,000मा भैरवामा आबद्ध भइन्। यस्तै सुमन विष्टलाई 50,000मा काठमाडौँले खरिद गर्दा ऋतु कुमारी कनौजियालाई 65,000मा विराटनगरले लियो। यस्तै रश्मि चौलागाईलाई 50,000मा भैरवा र सङ्गीता राईलाई 40,000मा धनगढीले लियो। डोली भट्ट 40,000मा विराटनगरले खरिद गर्दा मन्जु कुमारी बोगटी 50,000मा काठमाडौँमा अनुबन्ध भइन्। रेखा रावल 50,000मा धनगढीमा अनुबन्ध हुँदा शबनम राईलाई धनगढीले 70,000मा भित्र्यायो। रेवती धामी पनि अक्सनमा 50,000मा काठमाडौँले खरिद गर्यो। बी श्रेणीबाट अक्सनमा नाम दर्ता गराएकी अञ्जली चन्दलाई अधिकतम 50,000 रुपैयाँमा विराटनगरले खरिद गर्यो। यस्तै सुमन खतिवड़ालाई अधिकतम 50,000 रुपैयाँमा काठमाडौँले किन्यो। बी श्रेणीमा रहेकी एलिसा केसीलाई भैरवाले 47,000मा टिममा भित्र्यायो। सरस्वती कुमारी चौधरीलाई भैरवाले 40,000मा अनुबन्ध गर्यो। अनुराधा चौधरी 35,000मा विराटनगरमा अनुबन्ध भइन् भने अमिषा कर्माचार्यलाई 35,000मा विराटनगरले किन्यो। कृतिका मरासिनीलाई विराटनगरले 25,000 रुपैयाँमा अनुबन्ध गर्दा मनिषा राणालाई धनगढीले पनि अधिकतम 25,000मा नै भित्र्यायो। यस्तै रुबी पोद्दारलाई धनगढीले अधिकतम 25,000 रुपैयाँ खर्च गर्दा ईश्वरी विष्टलाई काठमाडौँले 15,000 रुपैयाँमा खरिद गर्यो। सन्जु लामालाई विराटनगरले 15,000 रुपैयाँमा अनुबन्ध गर्यो। सुषमा श्रेष्ठलाई विराटनगरले 15,000मा अनुबन्ध गरेको थियो। विराटनगरमा वैशाख 7 गतेबाट हुने भनिएको वोमेंस टि20 प्रिमियर लिग क्रिकेटको मिति सर्ने भएको छ। प्रदेश 5मा 8औं राष्ट्रिय खेलकुद प्रतियोगितासँग मिति जुधेपछि आयोजकले महिला क्रिकेट लिगको मिति पछाडि सार्न लागेका हुन्। उनीहरूले वैशाखको 15 गतेबाट प्रतियोगिता गर्ने तयारी गरेका थिए। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता वैशाख 5 गतेदेखि 11 गतेसम्मका लागि तय गरिएको छ। यही बीचमा महिला क्रिकेट पनि हुने भएकाले सबै खेलाडी सो प्रतियोगितामा व्यस्त हुनेछन्, जसका कारण विराटनगरले बैजनाथपुर क्रिकेट मैदानमा हुने प्रतियोगिताको मिति एक साता पछाडि धकेलिने जनाएको छ। यसको आधिकारिक घोषणा हुन भने बाँकी रहेको छ। प्रतियोगिताका लागि खेलाडीको अक्सन भने सम्पन्न भइसकेको छ। प्रतियोगितामा 4 टिमको सहभागिता रहनेछ।